तिमीलाई काम गर्दा थकै लाग्छ, टाउको दुख्छ भनेर।
ल।
Ist das echte Ibuprofen?
नहीं।
वाह क्या सीन है।
चिनी सकिरहेको रहेछ। आमाले चाहिँ ल माथि चोकमा गएर चिनी लिएर आइज त भन्नुभयो। अनि म बिहान उठेर चिनी लिन गएँ चोकतिर। चोकमा पुगेको एकदम नत्र चोकमा त धेरै मान्छेहरू चिया सिया खाने, हो हल्ला हुने, चहल पहल हुन्थ्यो नि त। त्यो दिन चाहिँ सबै सुनसानै जस्तो थियो। अनि मान्छेहरू कोही कपाल खोलिरहेको थिए, कोही के गरिरहेको थिए। पसल अगाडि गएर उभिए पनि म पसलेले पनि खासै चासो दिए जस्तो लागेन। उनीहरू आफ्नै गफगाफमा एकदम चिन्तित भएर कुरा गरिरहेको थिए है। वरिपरि हेरेँ अनि एकछिन बसेर सुने, अनि मान्छेहरू के के कुरा गर्छन् भनेर। अनि मान्छेहरूले चाहिँ के भन्यो भने कोही चाहिँ एकदमै रोइ पनि रहेको थिए, आँसु पनि डढिरहेको थियो, मलिन पनि देखिन्थ्यो, धेरै मान्छेहरू मलिनै देखिन्थे। त्यसपछि ठ्याक्क के थाहा पाएँ भने राजा वीरेन्द्रको चाहिँ वंशनाश भयो भन्ने खबरहरू ठ्याक्क थाहा पाएँ। अनि चिनी सिनी लिन छोडेर टाप दौडेँ म घरतिर गएर सबलाई खबर सुनाएँ। अनि टिभी खोल्यौँ कि हामीले, टिभी खोलेर हेर्दाखेरि चाहिँ त्यो लाइभ जस्तो देखाइरहेको रहेछ, सब परिक्रमा गराएको, सबै राजखानदानको परिवारलाई काठमाडौँको बाटोहरू हुँदै आर्यघाट लैजानको लागि होइन। ए मान्छेहरूको भिड जनसागर कति धेरै थियो है। अनि हामीलाई पनि एकदमै नराम्रो लाग्यो, एकदमै अभिभावक नै गुमाएको जस्तो पनि लागिरहेको थियो। म सानै भए पनि एकदम खिन्न लागेको चाहिँ म मजाले सम्झिन्छु। त्यस्तो समय थियो त्यतिखेर। र अहिलेसम्म पनि त्यो घटना कसले गरायो, किन गरायो भनेर केही पत्ता लागेको छैन। इतिहासको एउटा के भन्ने गर्भमा रहस्य नै बनेर बसिरहेको छ होइन। अनि सम्झनामा सम्झिँदाखेरि राजा वीरेन्द्र चाहिँ एकदमै शालीन, भद्र हुन्छ नि, एउटा अभिभावक जस्तो पनि लाग्थ्यो। थाहा पाउनुपर्ने त सबै जनताहरूको पनि अधिकारको कुरा थियो नि त। देशको सबभन्दा सुरक्षित ठाउँमा बसेको देशको अभिभावक भनेको राज संस्था नै रातारात सखाप हुँदाखेरि त्यो जनताको अधिकार पनि थियो थाहा पाउनुपर्ने कसले के गर्यो भनेर। तर खै अब कति निष्पक्ष छानबिनहरू भयो घटनाहरूको, के के भयो त्यो चाहिँ अब अहिलेसम्म थाहा छैन। अनि त्यही हो, अब आज चाहिँ 2058 जेठको घटना हो त्यो, आज 2082 को जेठ भयो। लगभग कति वर्ष भयो भने 24-25 वर्ष भइसकेछ। त्यो पनि अहिले सम्झिँदा पनि क्या ताजा भएर मजाले प्रष्ट सम्झिन सक्छु कि म। अनि आज राज खानदानहरू जो पनि त्यतिखेर मारिनु भयो सबैलाई श्रद्धा सुमन।
Und hellstes Mowgli.
ओ यहाँ कन्सर्टै छ जस्तो नि।
Dschungelbuch. Also wie immer, wird das dargestellt vom jüngsten Mitglied unserer Band. Der hatte zufällig diese Woche auch Geburtstag. Dann gratulieren wir mal recht herzlich nachträglich hier. Hallihallo, alle.
आज चाहिँ होइन शनिबारको दिन यो ठाउँमा चाहिँ फ्लो मार्ट भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू पाइने बजारै लाग्छ कि होइन। म साथीहरूसँग आइरहेको छु, एकदमै हुन्छ नि नपत्याउने मूल्यहरूमा सामानहरू पाइरहेको। 1 युरोमा कपडाहरू, औँठीहरू, घरमा चाहिने सामानहरू अति सस्तोमा है। यो चाहिँ होइन गाँजाको नै प्लान्ट हो होइन, हाम्रो नेपालमा गाँजा भन्छ नि त्यही हो। यसरी बेच्न मिल्दो रहेछ। यस्तो हुन्छ एकै ठाउँमा। यहाँ एप्पलको सिपियुदेखि लिएर साइकल पनि छ, साइकलहरू लालटिनदेखि लिएर एभ्रिथिङ के। यस्तो बजारमा मजाको कुरा चाहिँ यिनीहरूले भनेकै पैसा तिर्नुपर्छ भने मजाले बार्गेनिङ गर्न पाइन्छ कि। 8 युरोमा पनि 5 युरो 4 युरो त्यस्तो। मलाई चाहिँ ठ्याक्क हाम्रो भृकुटी मण्डप अथवा त्यो खुला मञ्चको याद आइरहेछ। त्यहाँ जुत्ताहरू, मोजाहरू, टी सर्टहरू 99मा कति पाइन्थ्यो नि। यस्तोमा चाहिँ प्रायः सबै बुढो बुढो बाआमाहरू होइन, अनि सबै आप्रवासीहरू के, अनि सामानहरू पसलेहरू चाहिँ त्यस्तो देखिरहेको छु। अनि एकदमै प्राइस त हुन्छ नि बाहिरको मार्केटको कम्पेरिजनमा त अति नै सस्तो छ जे पनि, तर यिनीहरू सबै युज भइसकेको हो। किन्दाखेरि आफूलाई के चाहिन्छ थाहा पाएर मात्रै किन्नुपर्छ होइन, जे देख्यो त्यही टिप्न थाल्यो भने त आमामा। फेरि यो यति धेरै ठुलो छ नि, घुमेर तरकारीहरू पनि रहेछ। वाइन बोतल 3 युरोको त्यत्रो धेरै तरकारी, फलफुल। मैले फेरि जहाँ पनि बुद्ध मात्रै देखिरहेको छु। यहाँ चाहिँ होइन 25 युरो तिरेपछि चाहिँ उसले आफ्नो पोर्ट्रेट बनाइदिन्छ अरे क्या। कस्तो राम्रो आर्टिस्ट रहेछ ल। अहिले एकछिनमा आउने रे, अनि यहाँ टक्क बस्ने। यो हिँड्दै गर्दाखेरि हाम्रो बुद्धिस्ट धर्मावलम्बीहरूले राख्छ नि घर घरमा, त्यो जस्तो देखेँ। ए सब एन्टिक पसलहरू। मैले नेपाल गएको बेलामा बालाई बा म एउटा लौरी ल्याइदिएर आउँछु भनेको थिएँ होइन, यहाँ बालाई मिल्ने जस्तो लौरीहरू चाहिँ देखेँ। नेपाल चाहिँ कहिले जाने हो थाहा छैन, तर लौरी चाहिँ राम्रो राम्रो लौरीहरू रहेछ। मसँग घुम्न जाँदा बाको लौरी हराएको थियो, अब नेपाल जाँदा चाहिँ एउटा लौरो, राम्रो लौरो चाहिँ लिएर जानुपर्ने छ। एन्टिक लौरो के मेरो हजुरबालाई
अह। के 2-3 वर्ष तिमीलाई नै चाहिन्छ होला। ला।
वर्षमा चाहिन पनि सक्दैन, तर बलियो त बलियो नै छ है।
हो।
Wie teuer ist das eigentlich? 5 Euro.
Bitte.
Ist gut, also gute Preis, aber es muss noch warten, ne? Es braucht noch ein paar Jahre.
20, 30 Jahre.
Danke. Aber die sind doch richtig gut.
Das sieht aber cool aus.
Ja.
Hast du schon mal gesehen, Cheering?
Oh.
Mit dem.
Danke, aber sehr lieb. जहाँ पनि गौतम बुद्ध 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 देखिरहेको छु मैले।
Hey.
त्यहाँ पनि बुद्ध, उता पनि बुद्ध।
Oh, nice. कति
लाइटमा त राम्रो आउँछ होला।
Hey.
कम्फर्टेबल, कस्तो कम्फर्टेबल। एउटा घर बनाएर अनि यस्तै धुरीमा झुमर हाल्नुपर्छ, त्यसपछि हरेक दिन दीपावली। कस्तो राम्रो भाइब्स, त्यो मन पर्यो मलाई। सब धेरै सानो छ नि त, अनि यो म्याग्निफाइङ ग्लासले हेर्ने हो। अब अघि पछि यो अर्किड मात्र किन्न गयो भने 20-22 पर्छ है। यहाँ चाहिँ पाँचवटामा 500 युरोको दुईवटा, लिटरली अति नै सस्तो। 24 रोज ड्राई युरो। के खाम ल, खानेकुराहरूको फुडहरूको स्टल पनि छ, मजाले रोजी रोजी आइस एन्ड लेकर। अब चाहिँ हामी यो फ्लोमार्कबाट बिस्तारै निस्केर बुक पुस्तक प्रदर्शनीहरू छ बिचको सिटी सेन्टरमा, त्यता जाने हो।
हामीलाई होइन कपिल, तिमीलाई चाहिँ हामीले इन्भाइट गरेको होइन, तिमीलाई चाहिँ कस्तो लाग्यो भन न। हामीले मेसेज नगऱ्यो भने तिमीलाई थाहा त हुँदैन नि।
थाहा त स्योरै हुँदैन, स्योरै हुन्छ।
तिमीलाई चाहिँ कस्तो लाग्यो भन न, तिम्रो चाहिँ।
बबाल बबाल। तर अझै सामान चाहिँ हामीले त्यस्तो केही किनेन, किनभने हामी घुम्न मात्र
सामान भनेर हामी त भाइबको लागि।
एक्सपिरियन्स गर्न आएको थियो नि त होइन, लाइक कस्तो हुन्छ भनेर।
है। अब नेक्स्ट टाइमहरू सामानहरू चाहियो भने नि यहाँ आउँदा हुन्छ। जस माइन्ड कुर्सीहरू त्यस्तोहरू फर्निचर
कम्फोर्टेबल नि त।
तर I think त्यस्तो फर्निचरहरू चाहिँ हाम्रो टेस्टको टाइपको नभएको भएर नि हामीलाई त्यस्तो हेर्न मन नलागेको होला।
अलिक पुरानो है,
त्यो भिन्टेज सामानहरूमा इन्ट्रेस्टेड मान्छेहरूको लागि चाहिँ it's a perfect place होइन,
It's perfect. Yeah.
5 euro.
फर्निचर्सदेखि लिएर
And live music was bomb. Like हुन्छ नि, खतरा ल लाइभ म्युजिक
खतरा खतरा खानेकुरा खतरा
लाइभ म्युजिक चाहिँ मेरो खतरा लाग्यो,
है।
है।
त्यो चाहिँ एकदम कन्सर्टमै गयो जस्तो भाइब्स थियो।
तर जस्ट लोकल ब्रान्ड क्या, जस्तो लोकल डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बस्ने अङ्कलहरू भेला भएर ब्यान्ड गर्ने नि राम्रो हो।
ए त्यस्तो है, नाइस नाइस। मलाई तिनीहरूले बजाएको स्याक्सोफोन बजाउनु मन लाग्यो तिनीहरूले बजाएको।
प्रोफेसनल है।
है, अझ त्यसरी बजाएर कुद्छ नि भने क्या क्या
पो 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 पो
ए वरिपरि हिँडिरहेको थियो।
फिल हो।
नाइस
ठ्याक्कै हामी भएको छेउसम्म आएर गीत गाएको थिएँ।
त्यही भनेको।
नाइस नाइस, मलाई सबै खुसी लाग्यो।
किटली किटली भन्छ होइन?
केटल केटा केटली, नेपालीमा केटली हो।
होइन, नेपालीमा क्या किटली भन्छ, किटली।
यो चाहिँ डेरीहरूमा दुध लिएर जाने ठेक्यो। कस्तो बवाल बनाइदियो
ए।
जुन चाहिँ मान्छेहरूलाई थाहा पाउनुपर्छ तर त्यति चर्चामा छैन त्यस्तो ठाउँहरूको फोटो खिच्ने, अनि कुन ठाउँको भनेर पछाडि फोटोको पछाडि, अनि यहाँ यसको स्टोरीहरू सबै छ। यसमा नख डुङ्कर आल्सबियरेन, ए अझ अँध्यारो थियो भनेर सबै के कस्तो सिचुएसनमा यो फोटोहरू लिएको थियो भनेर information.
Auf jeden Fall 70 Länder sind es mittlerweile geworden.
औ 70वटा देशहरूको छ अरे। Okay, bye Insta.
Maybe, yes, on my Instagram account are the story highlights and you can see the stories behind the pictures.
Okay, and you have your Instagram here, no?
Yes.
यसमा गएर स्क्यान गरेर। Thank you, thank you for the information.
No problem.
So कस्तो इन्ट्रेस्टिङ के।
Ja, da hat ein Blitz den Baum getroffen, deswegen wurde er so gespalten. Und dann hat ein berühmter Schnitzer den Kopf draufgesetzt. Der nennt sich König des Waldes und der steht in Armenien.
पानी पर्न पनि थाल्यो, एकछिन घाम लागेको थियो। अनि म चाहिँ दाइसित भोलेँ, साथीहरू कता पुगिसक्यो फेरि। तर राम्रो कि कस्तो खतरा कन्सेप्ट होइन, ठाउँ ठाउँमा गएर फोटोहरू खिच्ने, एकदमै युनिक फोटोहरू, अनि त्यसको स्टोरी पनि फोटोको पछाडि राखिदिने, जस्ट नाइस कन्सेप्ट। मलाई पनि पछि भविष्यमा गर्न मन लाग्यो सुनेर, नेपालको छ कि नै भनेर सोधेको, नेपालको चाहिँ अझ पुगिसकेको छैन, तर 70वटा देशको चाहिँ छ अरे। पानी पनि दर्किन थाल्यो। यहाँ चाहिँ हुँदो रहेछ कन्सर्ट, फेरि बाटो ब्लक गरेर कन्सर्ट भइरहेछ। आज त फेरि हामीले चाहिँ नेपालको केही भेटिन्छ कि भनेर खोजिरहेछौँ है, तर भेटिरहेको छैनौँ। केही भेट्यो भने त दायाँ बायाँ नहेरिकन अट्याक गरिहाल्ने। काइन्डनेस भनेको चाहिँ होइन कस्तो इन्फेक्सियस चिज के होइन, एकजनाले कसैप्रति राम्रो दयालु व्यवहार गर्यो भने चाहिँ अरूलाई पनि क्या खुसी लाग्ने। अहिले भर्खर गाडीमा आउँदै थिएँ होइन, अनि एउटा सानो बच्चाले ड्राइभरलाई के फुल ल्याएर यो तेरो लागि हो भनेर फुल दियो कि, अनि ड्राइभर पनि क्या खुसी भयो। अनि झरेर बच्चालाई 5 युरो हातमा राखेर धन्यवाद, तैँले आज मेरो दिन कस्तो राम्रो बनाइदिइस् रे के। मलाई हेरिरहेको थिएँ म अगाडिको सिटमा बसेर, म आफैलाई क्या खुसी फिल भयो। बच्चाहरूबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ हामीले पनि। माया दया भनेको चाहिँ जति सक्यो त्यति फैलाउनुपर्छ कि। एकदमै कस्तो नाइस भाइब्स आयो, मेरो पनि मुड फ्रेस भयो जस्तो। मौसम चाहिँ आजभोलि राम्रो छैन, हावा हुरी आँधी भेरी, पानी त झन् कस्तो पो पर्छ घरिघरि, कहिलेकाहीँ त चट्याङ पनि एकदमै परिरहन्छ। बाहिर त्यस्तो धेरै निस्किने माहौल छैन आजभोलि चाहिँ। अनि अस्ति त झन् यहाँ म बस्ने एयरपोर्ट नजिकै नजिकै हो नि त, अनि एकजना पाइलटले चलाउन मिल्ने प्लेन नै एउटा घरमा गएर ठोकिएर बिचरा घरमा बसिरहेको एकजना वृद्ध महिला र प्लेनको पाइलटको नै मृत्यु भएर के, एकदम जे पनि हुनसक्छ। फेरि बाहिर निस्के पनि टेन्सनै, घरमा बसे पनि है, टारेर टर्दैन भन्ने एउटा काल कविता मलाई त्यही भएर कस्तो आजकल बारम्बार दिमागमा आइरहन्छ। अनि युद्धको प्रभाव के, विश्वयुद्धमा दोस्रो विश्वयुद्धमा फालेको बमहरू अझै नपड्किएको भएर त्यहाँ नजिकैको क्योन सहरमा त झन् कति धेरै 20,000 प्लस मान्छेहरूलाई अन्तै सारेर ठाउँ खाली गरेर बम निकालेर अनि अहिले फेरि पुनर्स्थापना गरेको छ। कस्तो कस्तो समयहरू आइरहेछ अहिले जर्मनीमा। फेरि भिडभाडमा निस्किन पनि त्यति सुरक्षित छैन कि आजकल। कसैले गाडी नै लडेर घुसाइदिएको छ, पेलिदिएको छ, मान्छे मारिदिएको छ, चक्कु लिएर हिँडिरहेको छ। अलिक केयरफुल चाहिँ हुनुपर्छ है सबैजना। मेरो घर अगाडिको खोला कि होइन, अस्तिसम्म त यहाँ पानी नै थिएन यो खोलामा, अहिले त पानी परेर त मजाले खोला नै अर्कै भएछ। त्यही भएर पनि आजभोलि मैले त्यस्तो रेगुलर भ्लगिङ गर्न पनि सकिरहेको छैन, किनभने धेरै बाहिरहरू निस्किनलाई पनि अलिक ल्याङल्याङ नै सक्यो, अलिक टेन्सन सोचेरै निस्किनुपर्छ। ओहो घर आयो बल्ल बल्ल। ए पत्रिका किन राखिदिन्छ है मलाई।
Oh, Dankeschön.
ए बस है कति राम्रो है।
Mm. What a birthday.
एकैचोटि गाली भएको त। Thank you सबै क्ल्याप क्ल्याप क्ल्याप।
अन्त गिफ्ट यहाँ
पाउनु कस्तो नि
Nein!
त्यहाँ आँखा राख्नुपर्छ, पुरानो हुन्छ नि स्टुडियोमा।
अनि यो होइन, यसले क्लिक गर्ने
खुवाइदियो नानीलाई।
ह्याप्पी बर्थडे नानी।
होइन,
त्यसले हो।
भयो।
Thank you.
Thank you.
ल यही खुवाइदियो नानीलाई। ल
के खुवाइदिने?
Yes.
Okay.
केकको बचत गर्नु भयो नि,
जन्मदिनको धेरै शुभकामना।
ल म नि पाइन्छ नि पाइन्छ, के को
What's that?
यही खुवाइदियो।
के को
I'm just joking.
Happy birthday नानी।
अब चाहिँ गिफ्टको पालो, गिफ्टको पालो
यता बस्नु तपाईँको, यता बस्नु, म कफी निकाल्दैछु क्या।
हो र। ल कति राम्रो फुल ल्याउनु भएछ अङ्कल आन्टीले बिहान उठेर। अघि हामीले धेरै तारिफ गरिसक्यौँ यसको।
कुर्ती रिक्स छ नि फेरि।
Oder?
अति राम्रो।
Okay नानी, ल रेडी? Are you ready?
अब नानीको
No. Yes.
त्यसो हजुरलाई कति
गिफ्ट। त्यही त ब्रोले चाहिँ होइन बिप्सीलाई Apple स्टोरबाट के ल्याइदियो अब थाहा पाउनको
Not leise.
एकछिन बस है, एकछिन।
लागि चाहिँ।
Apple स्टोरमा गिफ्ट ल्याइदिएको, गिफ्ट यहाँ पुगिसकेछ है। कति चाहिँ यस्तो गरेको यहाँ पुगिसकेछ।
ए गिफ्ट चाहिँ त्यहाँ पुगिसकेको छ। अनि झोलामा चाहिँ के छ त फेरि?
अब झोला चाहिँ, अब झोलामा यहाँ सागर मेरो बाबा मम्मीको तर्फबाट छ।
झोला खाली हो।
हो फिलिङ जेलस के हो के हो के हो के हो के हो?
Thank you.
आ 1000 boy kisses रे।
Oh.
ओ my God, gift पनि कस्तो भयो
Oh my god,
Sogar beide Teile.
जो बाहिर चाहियो जोको।
Oh. Ja.
Okay कहिले पढेर भ्याउँछौ त तिमीले?
Voll schön.
कति राम्रो Next month आएको।
Next month.
next month रे।
तर अति अति हलुका छ यो चाहिँ होइन। यसमा चाहिँ के के छ अब खोलेर थाहा हुन्छ ल।
Ist das Prank ist?
9 खोल पढ के लेखेछ।
Oh, oh my God!
अनि त्यसपछि त्यो खोल, अब खोल न, म एक्साइटेड।
Hä? Was ist das?
आफै एक्साइटेड।
तिमीलाई काम गर्दा थकै लाग्छ, टाउको दुख्छ
Ibuprofen-Tabletten.
ल
भनेर।
Ist das echte Ibuprofen?
यहाँ दाजु यस्तै
अनि त्यत्रो पाएको खोल न माख भित्र।
Meiner?
डग दाजु चाहिँ यस्तै। ओ के रहेछ खै?
Oh mein Gott, wie schön. Haarklammer. कसरी लाउने?
यो त छिरिङले लिइदिएको बिप्सीलाई।
छिरिङले।
Was musst du sagen zu Tshiring?
Dankeschön. Ah, voll schön.
Oh my god, इबुप्रोफेनको पाकुङ अझ यस्तो हो तिमी।
अनि नेक्स्ट अझ एउटा छ होला नि।
के यहाँनिर यो
ए अँ त्यो होला।
के रहेछ?
SD-Karten.
ओ
Unsere ist voll. Wir haben die gleiche Kamera. Bist du hä? Die besten Wünsche.
साग स्मेल हामीले हेरिरहेको थियो नि त। अनि यो चाहिँ
Oh.
खै
कोनिदिन हो के, सागको क्विन।
उसै लाउनु कति हालिदिउँ?
Oh mein Gott, Gott,
ओ my God, तिमी पढिरहेको छौ?
मेरोभन्दा अझै
Ich wünsche dir alles Gute, neue Kraft, Motivation und Energie und werde immer dabei sein.
कस्तो राम्रो।
Um zu gücken,
गुकेन कुकेन।
wie du dich weiterentwickelst. Natürlich werde ich dich auch begleiten. Sorry, es ist viel, aber so ist es. Happy Birthday, Nani. Danke.
कति राम्रो लेखेको छ कि, पढ नि त, अङ्कल आन्टीले लेखेको त पढ। प्यारी छोरी, जन्मदिनको लाखौँ लाख शुभकामना। हामी धेरै खुसी छौँ असल र इमान्दारी छोरी पाएर। तिमी सधैँ खुसी रहोस्, खुसी हुनु, स्वस्थ हुनु अनि व्यस्त पनि। तिमीलाई धेरै माया रे। कति राम्रो लेखिदिनु भएछ। सागरले घुमाएको फेरि एउटा
Die Tüte ist Prank. Ich wusste auch, du machst einen Prank.
म त मैले आफैलाई किनेको थियो ibuprofen.
Aber die Idee ist gut. Die ist lustig. Und ich habe andere Seite auch gemacht.
Nochmal.
Das sah auch wirklich aus, als wäre das normal Ibuprofen.